सेवा है सबैमा सेवा। आज चाहिँ म हाम्रो दिदीबहिनीले बनाउनु भएको मौनता क्षेत्र जानु पर्यो भनेर एकछिन पानी परेको परेकै छ, एकछिन रहेर हिँडेको। हामी चाहिँ मौनता क्षेत्र जानको लागि चाहिँ यो श्रम संस्कृति पार्कको गेटबाट भित्र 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 पस्छौँ। यहाँ चाहिँ आज पानी परेकोले गर्दा घुम्न आउनुहुने पर्यटकहरू पनि प्रायःजसो पानीले गर्दा होला हुनुहुन्न। आजको दिन फेरि पानी परेको परेकै परेको परेकै, त्यही भएर यो चाहिँ हाम्रो मूर्तिकार रोजन राईज्यूबाट चाहिँ निर्माण भएको श्रमदान चौतारा। यहाँ चाहिँ यस्तो छ, एक दुईजना हुनुहुँदो रहेछ। अब यहाँबाट चाहिँ हामी मौनता क्षेत्रतर्फ जान्छौँ। मौनता क्षेत्र यता चाहिँ अब गोर्खा चौतारी गइन्छ। यहाँ हाम्रो नगर प्रमुखज्यूको स्ट्याचु छ। अब हामी चाहिँ यो साइड यहाँ मौनता क्षेत्र पनि लेखेको छ। यताबाट उकालो लाग्छौँ यसरी। यहाँ चाहिँ पहिला बाटो बनाइएन, किनभने अरू नै बनाउने योजना पनि थियो। अब काम पनि अहिले धरानमा धेरै काम काम काम, जताततै बाढीले बिगार गरेर ग्याबिङ वालदेखि लिएर अरू विभिन्न काम भइरहेकोले यहाँको चाहिँ अब बनिएको छैन। अब मौनता क्षेत्र जाने बाटो चाहिँ यी यस्तो अफ जस्तै बुढाबुढी त सक्नुहुन्न जानु, अलिक भर्खरकोहरू चाहिँ जान सक्नुहुनेछ। अलिकति हिँड्दै त सास बढ्ने सम्भावना देखिन्छ त फेरि। तलदेखि निकै माथि नै छ मौनता क्षेत्र। मौनता भन्ने बित्तिकै एकदम ध्यान दिएर बस्ने ठाउँ, सुनसानमा चाहिँ एकाग्र भएर बस्नुपर्ने ठाउँ है। अब यति हिँडेपछि चाहिँ हाम्रो मौनता क्षेत्र आइपुग्यो। मौनता क्षेत्र वरिपरि पनि झारहरू चाहिँ धेरै नै उम्रिसकेको रहेछ। बिरुवालाई निकै तर असर त गर्दैन होला, किनभने बिरुवाहरू निकै ठुल्ठुलो भइसकेको छ। मौनता क्षेत्र आइपुग्यौँ हामी। ए मौनता क्षेत्र चाहिँ यस्तो छ है। तपाईँहरू पनि घुम्न आउनु होला। यहाँको चाहिँ घाँस काट्ने बेला भन्नाले यो झार चाहिँ काट्ने बेला भएको रहेछ। हेर्दै यहाँ चाहिँ यस्तो रमाइलो ठाउँ छ। यस्तो छ मौनता क्षेत्र। हाम्रो मौनता क्षेत्र चाहिँ डिजाइनर रामप्रसाद राई दाजुले डिजाइन गर्नुभएको यस्तो छ। यो चाहिँ सबै मौनता क्षेत्र भन्ने बित्तिकै ग्रिन बुद्धको थिम, ग्रिन बुद्धको थिम भन्ने बित्तिकै ग्रिन बुद्ध। अनि यो भुइँतिर पनि यसरी ग्रिन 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 भन्नाले यो चाहिँ सबै हरियो हरियो मात्रै है। यो पनि स्वतन्त्र दिदीबहिनीहरूकै अगुवाईमा भएको हो। अनि यो हाम्रो ग्रिन बुद्ध दिनुहुने डोनर चाहिँ हुनुहुन्छ नेत्रकला युमा एभेङ लिम्बू। अनि उहाँको दुईजना छोराहरू दिपेन हुक्पा चोङबाङ लिम्बू र सेस्याङ हुक्पा चोङबाङ लिम्बू, धरान 10, हाल बेलायत। उहाँहरूले चाहिँ 60,000 दिनुभएर यो मूर्ति बनिएको हो। उहाँको परिवारलाई विशेष धन्यवाद एसडिबीको तर्फबाट। यो यसरी मसिनो घाँसहरू, यो प्लान्टहरू यस राम्रो लाग्यो। यो प्लान्टहरू चाहिँ कतिपय दिदीबहिनीहरूले आफ्नै घरबाट ल्याएर पनि रोप्नु भएको छ। अझ यो यतापट्टिको झार पनि दिदीबहिनीहरूले रोप्दाखेरि यति दुःख गरेर यो हरियो प्लान्ट रोपेर हुर्काएको। तर यो त छिटै राम्रै हुने रहेछ, छिटै हुर्किने रहेछ। तर दुबोहरू चाहिँ अलिक धेरै पानी भएर कि किन यो छेउछेउमा चाहिँ अलिक मर्ला मर्ला जस्तो हुँदैछ। परतिर चाहिँ फेरि निकै राम्रै रहेछ। अनि यहाँ चाहिँ हाम्रो दिदीबहिनी भनेर एसडिबी भनेर पनि लेखिएको छ है। यो माथिको एस अनि डिबी, एसडिबी स्वतन्त्र दिदीबहिनीहरूबाट निर्मित भएकोले एसडिबी लेखिएको छ त्यहाँ पनि। अनि यस्तो मौनता क्षेत्र यस यहाँ एकदम राम्रो मौन भएर बस्ने ठाउँ, यस राम्रो छ है, राम्रो। गोर्खा चौतारी आरा धरान घुम्नु आउनुहुने पर्यटकहरू चाहिँ यो मौनता क्षेत्रमा पनि आएर घुमेर गइदिनु होला भन्न पनि चाहन्छौँ हामी एसडिबीको तर्फबाट।